तपाईँको नाम?
मेरो नाम चाहिँ रब्देन लेप्चा, म साङतो वार्डबाट।
अच्छा, तपाईँले यो कार्डमम कहिलेदेखि स्टार्ट गर्नुभएको थियो पहिला?
पहिला कार्डमम चाहिँ जब हाम्रो यो अलैँची मास्दै गयो होइन, मास्दै जाँदाखेरि चाहिँ 2002-3 देखि चाहिँ हाम्रो अलैँची चाहिँ जुन चाहिँ हाम्रो पहिलाको यहाँको लोकल अलैँची थियो, जुन चाहिँ रामसे गोल्से थियो हाम्रोमा, अनि चिबे रामसेहरू थियो। यो चाहिँ टोटल्ली अब मासिँदै गयो है। मासेर गएपछि चाहिँ हामीले अब एउटा हाम्रो जुन चाहिँ फाइदा हुने चिज, हामीलाई एउटा घर चलाउने, हामीले एउटा हाम्रो क्यास क्रप बन्ने चाहिँ त्यही अलैँचीमा हामी निर्भर हुन्थ्यो। त त्यहाँदेखि त्यो बादमा जब त्यो अलैँची मर्दै गयो आफै मरेको बादमा 3-4 साल बादमा हामीले फेरि त्यसलाई एउटा फेरि रिभाइभ गर्ने हामी कोसिस गरेको थियो। मैले 2013-14 तिर हामीले गरेको थियो।
कौन से ईयर में?
त्यो 13-14 होइन, त्योभन्दा अगाडि गरेको थियो हामीले। 2009 8-9 मा चाहिँ हामीले त्यसलाई रिभाइभ गर्ने कोसिस गऱ्यौँ। हामीले जति पनि त्यो अलैँची बाँचेको हाम्रो जङ्गलमा हुन्थ्यो, त्यो त्यहाँदेखि बटुलेर हामीले नर्सरी लगायौँ। मैले एउटा सानो नर्सरी लगाएको थियो। फेरि अर्को साल त्यसलाई अलिकति बढाएर त्यसलाई एउटा नर्सरी फेरि बनाएँ। त्यहाँदेखि चाहिँ बिउ त्यसलाई फैलाएर चाहिँ मैले चाहिँ 2010तिर चाहिँ मैले एउटा मेरो जति पनि ब्यारल बान्जो बारीहरू छ त्यसमा मैले अलैँची लगाएको थियो। र त्यसबाद चाहिँ मैले आम्दानी त्यो अलैँचीलाई स्याहारेर मजाले अब स्याहार्दाखेरि 2 वर्ष बादमा फल दिन थालिहाल्यो। मैले ठुलो ठुलो ज्याङहरू लगाएको थियो हो। अनि 2-3 वर्षमा मैले फल दियो। फल पनि एकदमै राम्रो दियो। मैले 15-20 मन जस्तो चाहिँ मैले बेचेँ होला। त्यो समयमा अलैँची बाउ पनि एकदमै राम्रो आएको थियो। मैले 50,000को बाउमा मैले डिक्चुमा लगेर चाहिँ बेचेको थियो। र त्यसको बादमा चाहिँ मैले त्यो जुन चाहिँ पुरानो त्यो बारीमा रोपेको अलैँची चाहिँ बिस्तारै बिस्तारै त्यो पनि त्यसरी मर्दै गयो। हामीले के गर्न सकेन, त्यसलाई फुर्के लागेर यो पातहरू डढेर यसो गरेर बिस्तारै बिस्तारै त्यो अलैँचीहरू पनि अब सुक्दै गयो। अब के गर्नु, अब हामीले जति अब हाम्रोमा त्यतिखेर के दबाई पानीको व्यवस्था त्यस्तो थिएन, अहिले पनि छैन। अब हामीले हाम्रो हातमा अब त्यो बचाउने त्यस्तो खालको हामीलाई हाम्रोमा नभएकोले गर्दाखेरि त्यो अलैँची पनि यसरी अब सबै मासेर गयो। अहिले चाहिँ अब फिलहाल चाहिँ अहिले स्रेमला चाहिँ हामीले यहाँ भर्खरै रोप्दै जाँदैछु। अब पोहोर यसपालि मैले झन्डै पनि 15-20 हजार जस्तो चाहिँ मैले अलैँची त्यो स्रेमला रोपिरहेको छु अहिले भर्खर। अब नर्सरी मैले लगाइरहेको छु माथि मेरो बारीमा। अन्त यहाँ अर्को बारीमा मैले अर्को प्लटमा पनि अलिक लगाइरहेको छु। अब बादमा त्यसलाई फैलाएर फेरि पनि म त्यो अलैँची अब किनभने हाम्रोमा अब बेची खाने क्यास क्रप बन्ने हाम्रोमा केही छैन अहिले। अदुवा लगायो भने अदुवाको भाउ छैन, फेरि भनेको जस्तो अहिले मेहनत गरेको जस्तो त्यो अदुवा फल दिँदैन। र मेन कुरा चाहिँ अब हाम्रो एउटा क्यास क्रप हुनाले हामीले जङ्गुलाई चिनाउने चाहिँ अलैँची थियो हाम्रोमा। ठुलो कुरा त्यो अलैँची थियो। त्यही मासी जाँदाखेरिमा हामी एकदमै अब के भन्नु, हामी आर्थिक अवस्थामा पनि एकदमै कमजोर भएर गएको छ अहिले। अब फिलहाल चाहिँ हामीले फेरि अब यो पहिलाको अब पुरानो त्यो हाम्रो लोकल यहाँको चिबे रामसे चाहिँ अब खोज्दैछौँ हामीले पनि, त्यो कतै भेटाएर फेरि पनि हामीले त्यसलाई फैलाउनु सक्छौँ कि भन्ने। तर अब अहिलेसम्म चाहिँ भेटाएको छैन। अब कतै छ भने चाहिँ हामी त्यसलाई पनि खोजेर फेरि लगाउने कोसिस गर्नेछौँ। र अर्को चाहिँ अब यो सरेमला लगाइरहेको छु। सरेमला अब बादमा हामी राम्रोसँग अब फेरि त्यसलाई फैलाएर एउटा हाम्रो अलैँची नै हो सबैभन्दा अब ठुलो कुरा। हामीले बेची खाने बस्तीमा के छैन र क्यास क्रप बनेको हाम्रोमा त्यो अलैँची हो। त्यसलाई नै हामीले अहिले बल गरेर अलिकति राम्रोसँग यसो फल फलाएर हामीले बेच्न सक्यौँ भने हाम्रो आर्थिक अवस्था पनि यसो सुध्रेर जाने आशा हामीलाई ठुलो। र पहिला अब 2013मा चाहिँ मैले त्यही अलैँचीबाट अब भारत सरकार स्पाइस बोर्डबाट पनि मलाई सेकेन्ड प्राइस होल सिक्किममा नर्थ इस्टमा बन्थ्यो, सेकेन्ड प्राइस मैले पाउनु सफल भयो त्यतिखेर। र हर्टिकल्चरलाई पनि मलाई एप्रिसिएसन अब लेटर यसरी उनको त्यतिखेरको सिएम पवन कुमार चामलिङ साहब हुनुहुन्थ्यो, उहाँले सरामसामा मलाई हर्टिकल्चरबाट पनि मलाई अब यसरी एउटा एप्रिसिएसन लेटर मलाई दिएको थियो है। त्यो अलैँचीबाट है धेर थोर अब लोमगोर साङतोकमा त्यतिखेरको समयमा अलिकति अलैँची मरेर बादमा चाहिँ मैले अलैँचीलाई यसो अलिकति रिभाइभ गर्ने कोसिस गरेको थियो र पनि अब सकेन हामीले त्यो अलैँची बचाउनु। अब बादमा चाहिँ हामीले अब अहिले फेरि पनि अब रिभाइभ गर्ने कोसिस गरिरहेको छ। अब यो सेरेमला भनेको भर्खर इन्ट्रोड्युस भएको हो, अब यसको फल कस्तो हुन्छ के हुन्छ यसो थाहा छैन। अब हुनु चाहिँ यो राम्रो हुन्छ भनेर हामीले अब यसलाई फेरि लगाउने कोसिस चाहिँ गरिरहेछ अहिलेसम्म। लस् धन्यवाद। लस्
पहले क्या क्या वैरायटी था आपके पास?
रामसे था सर, रामसे थियो हाम्रोमा, अनि गोल्से थियो।
हाँ
मेन चाहिँ हाम्रो जङ्गुलाई चिनाउने चाहिँ जङ्गु गोल्से साउने थियो लाई, साउने पनि थियो।
हाँ, सावने, सावने थी, भरलांगे, भरलांगे छेना।
बर्लाङ्गे चाहिँ छैन लाई, छैन जी सर।
ओके, ये तीन था आपके पास। ओके, और कब से ये डिक्लाइन शुरू हुआ है?
2094 में, 94, 98, 94 में सर, ये
98 है, 98 आगे आता है, 94 कब है?
94 में सर, 94, 94, 94, 94 से होगा सर, 94, 95 से स्टार्ट होगा डिक्लाइन
94 से होगा, वहां से डिक्लाइन शुरू हुआ है। और एकदम खत्म कब हो गया?
खत्म सर। 2090, 2094, 94, 95, 96, 96, 97 में तो टोटली गया सर, खत्म हो गया सर।
खत्म हो गया पूरा। आपको क्यों आया है?
उसके बाद
आपको क्या लगता है क्यों आया है? क्या कैसे हो गया ये?
सर वो तो पता नहीं कैसे हो गया सर। ये
कौन सा डिजीज था तब? डिजीज दिखा था कोई?
डिजीज तो था सर, वो कॉमन डिजीज तो वो था सर, फुर्के वाला था सर, और वो पत्ता सूखने वाला वो कॉमन था सर।
हाँ, ओके। और एक एक जो बोट था तब तक कितना साल पुराना बोट वो जो सूख गया था उस टाइम में एवरेज?
वो हाँ सर जी,
बाजे बुजुर्ग का जो बोट था कितना पुराना बोट था वो?
वो तो पहले बाजे बोजू के समय के था सर, पता नहीं सर, सब मर गए सर।
अब आपको भी पता नहीं कितना पुराना, सब मर गया है। अभी जंगल में एक भी मिलेगा वो?
सर अभी तो नहीं मिलेगा सर।
जंगल में एक भी लगाने से आएगा वो? अगर आप लगा भी लोगे तो आएगा वो?
सर ट्राई किया था हमने सर, जंगल में लगाने के लिए ट्राई किया था सर, नहीं आए सर, सर नहीं आए सर।
हाँ, नहीं आया। ओके, ठीक,
Thank you.
चलिए जी।
Incoming voice call from Song by Fitter on Sims.
इलायची का क्या करे समझ में नहीं आता है। इसका रेजिन आपका वही है जो कालिम्पोंग से आया है ना, वो भयंकर छोड़ा है उसका, इतना ये हुआ है, जैसे शेराब का पिताजी।
हाँ जी सर।